दर्शकवृन्द नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। यो समय ग्लोबल टकको, ग्लोबल टकमा समसामयिक राजनीतिक विषयवस्तुहरूमा हामी केन्द्रित हुन्छौँ र छलफल गर्छौँ। नेपालको राजनीतिक वस्तुस्थिति अलिकति नजरअन्दाज गरे भन्दा पृथक ठाउँबाट हिँडिरहेको हो कि जस्तो देखिन्छ, किनकि आम नागरिक चाहन्छन् कि सुशासन होस्, राजनीतिक स्थिरता कायम होस्, तर नेपालको राजनीतिक दल र राजनीतिक दलका नेताहरू अलि बढी आफू केन्द्रित राजनीति गरिरहेका छन् र यही केन्द्रमा बसेर आफूलाई कसरी हाबी बनाउने र आफू मात्रै शासन सत्तामा कसरी पुग्ने भन्ने सोचका कारणले आम नागरिकप्रति उत्तरदायी हुन सकेका छैनन् र आम नागरिकप्रति जिम्मेवारी वहन गर्न सकेका छैनन् भन्दा सायद फरक पर्दैन होला। किनकि 62-63 को जनआन्दोलनपछि जे जे सिनारियोहरू देखिएको छ, लामो समय बितिसकेको छ, तैपनि आम नागरिक जहाँ छन् त्यहीँ छ र राजनीतिक मुद्दा संस्थागत भए 72को संविधानले भन्दै गर्दा पनि फेरि पनि राजनीतिक स्थिरता कायम हुन सकेन। झन्डै 2/3 पाएको सरकार बहिर्गमन हुनुपर्ने अवस्था आइलाग्यो। आज हामी समग्र राजनीतिक वस्तुस्थिति कस्तो छ र माओवादी केन्द्र अब कता जाँदैछ, माओवादीको भूमिका के हुन सक्छ नेपालको राजनीतिमा, यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य रुकुम पूर्वका, कान्छो जिल्लाको रूपमा पनि रहेको छ रुकुम पूर्व, र 2046 सालदेखि विद्यार्थी राजनीतिबाट सक्रिय राजनीति गर्दै आउनुभएका र 2052 सालदेखि माओवादी केन्द्रमा लाग्नुभएका माओवादी केन्द्रका नेता, सक्रिय रूपमा लडाकुको रूपमा निकै समय उहाँले काम गर्नुभयो। 10 वर्ष भूमिगत भएर लडाकु जीवन बिताउनुभएका कमला रोकाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको वर्तमान राजनैतिक वस्तुस्थिति र हिजो 2052 सालमा यहाँले जे सपना बुनेर राजनीतिमा होमिनु भएको थियो, थोरै समीक्षा सुन्न चाहन्छौँ हामी।
धन्यवाद। पहिलो कुरा त जो 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनको आन्दोलनमा ठुलो नेपाली जनताले गरेको त्याग, तपस्या र बलिदानबाट हामीले नयाँ संविधान पायौँ। नेपालको इतिहासमा पहिलो पटक नेपाली जनताले प्रगतिशील संविधान पाएका थिए र सङ्घीयता जन्मियो। हामीले धर्मनिरपेक्षता, समानुपातिक जो माओवादीको एजेन्डा थियो, त्यो एजेन्डा ल्याउनको निम्ति हजारौँ नेपाली जनताका महान छोराछोरीहरूले बलिदान गरेका छन् र त्यो बलिदानबाट प्राप्त भएको जुन आज यो उपलब्धि छ र यो उपलब्धिलाई अझै पनि संस्थागत गर्नुपर्ने र अझै पनि जो संविधानलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने र जुन संविधानलाई अझै पनि जो संविधानमा विभिन्न ढङ्गले आक्रमण भइराखेको छ र यो आक्रमणबाट पनि हामीले रोक्नुपर्ने आज हाम्रो दायित्व छ। र जुन खालको हिजो माओवादी जनयुद्ध यदि हामी सबैले कल्पना गरौँ न,
यहाँले सपना देखेर माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्व गर्नुभयो र अहिले नेकपा एक भएर यी मुद्दाहरूलाई संस्थागत गरेर अगाडि बढ्ने यति ठुलो अपर्च्युनिटी यहाँले गुमाउनु भयो कि
त्यो जे होस् अब जनताले हामीलाई 2/3 जो जनमत दिएका थिए त्यो परिकल्पना हामीले गरेका थियौँ। तपाईँले भने जस्तै त्यो अवसर चाहिँ हामीले केही मान्छेहरू भनौँ न, जो हामीले हिजो सपना देख्यौँ त्यो सपना पुरा गर्ने एउटा अलिकति लिडरसिपबाट खास गरी संविधानलाई जो हत्या गरियो, जो गरियो र त्यस्तो खालको लिडरसिप गर्ने प्रयास गरियो नि त, हामीले जोगायौँ, जनता, नेपाली जनताले जो
संविधानलाई हत्या नै गरेको हो र भने चुनावमा जान खोज्या न हो केपी शर्मा ओली, कसरी हत्या हुन्छ जनमत लिनका लागि?
होइन, नेपाली जनताले त हामीलाई 5 वर्षको म्यान्डेट दिएको होइन र नेपाली जनताले त समृद्धिको
तर त्यही सरकारलाई यहाँले टिक्नै दिनु भएन, केपी शर्मा ओलीलाई बारम्बार प्रहार गर्नुभयो नि त।
त्यसो होइन। त्यो पहिले जस्तो त्यो त नेकपा माओवादी के अरे नेकपा माओवादी र नेकपा एमाले भित्रको जो पार्टी एकता हुँदाखेरि जो एग्री भएको थियो नि, जो सहमति भएको थियो, त्यो सहमतिलाई तोड्ने काम कसले गर्यो त? त्यो कुरा हामीले बुझ्नु पर्यो नि त।
यहाँहरूको सहमति एकातिर छ, आम नागरिकका मुद्दा एकातिर छन्।
होइन हो, त्यही तपाईँले कुरा त्यहाँनिर बुझ्नु पर्यो कि पार्टीभित्रको जुन अन्तरसङ्घर्षलाई लिएर सिङ्गो संविधानमा घात गरेको हो कि होइन त? केपी ओलीले घात गर्नुभयो र जो संविधानमै छैन, संविधानमै विघटन गर्ने त कसैले अधिकार छैन नि। संविधानभन्दा माथि उठेर जुन खालको निरङ्कुशता
यो विघटनसम्म पुर्याउने चाहिँ माओवादी, अब त्यतिखेर त सहअध्यक्ष भनौँ न पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल हो भन्छन् नि। केपी शर्मा ओलीलाई यो हत्या गर्न, के अरे संसदको हत्या गर्न बाध्य बनाउने दुई पटकसम्म चाहिँ यी नेताहरू, यी तीन शीर्ष नेताहरूका कारणले गर्दाखेरि उहाँले ठुङ्गेको ठुङ्गे गरेका कारणले भनेर उहाँले पनि स्पष्टीकरण दिइसक्नु भएको छ कि
केपी, त्यो त हामीले केपी ओलीको निरङ्कुशता, केपी ओलीको जुन खालको एउटा जनविरोधी चरित्र, जुन खालको एउटा सोच रहेछ नि, त्यो सोच त नेपाली जनताले बुझे नि त।
यहाँले चिन्न सक्नु भएन छ केपी शर्मा ओलीलाई,
हो, त्यो चाहिँ अलिकति हामीले समीक्षा गर्नुपर्दा, हाम्रो पार्टी नेतृत्वले समीक्षा गर्नुपर्दा केपी ओलीको जुन प्रवृत्ति छ नि, केपी ओलीको त्यो प्रवृत्तिलाई बुझ्ने सन्दर्भमा हामी मनोगत भएछौँ, त्यो हामीले समीक्षा हो चिन्न सक्नु होइन, किनभने उहाँ त सिङ्गो पार्टीलाई एउटा ठुलो पार्टी बनाउने सपना उहाँहरूको बिचमा भयो नि त।
चिन्नै सक्नु भएन छ, पुष्पकमल दाहालले पनि चिन्न सक्नु भएन छ।
त्यो सुरुमा त पार्टी एकता गर्नु नै बेठिक हो भन्ने कुरा त होइन नि। तर कुरा के हो भने उहाँले भित्र केपी ओलीको जुन भित्र एउटा अलिकति जुन निरङ्कुशता प्रवृत्ति के संविधानलाई जो हत्या गर्न पनि उहाँ कति तयार हुनुभयो त भनेपछि त्यस्तो खालको सोचाइ, त्यस्तो खालको चिन्तन उहाँमा अझै पनि भित्र रहेछ।
उहाँले के भन्नुहुन्छ भने जनमत मेरो लागि थियो, यो नेकपाले पाएको झन्डै दुई तिहाईको जनमत यो अरूका लागि होइन, यो माधव कुमार नेपालका लागि पनि होइन, झलनाथ खनालका लागि पनि होइन, यो पुष्पकमल दाहाल प्रचण्डका लागि पनि होइन, यो केपी शर्मा ओलीका लागि हो।
किनभने केपी शर्मा ओलीको लागि होइन त्यो जनमत, केपी ओली शर्माको लागि होइन कि नेकपाको जुन एउटा भिजन थियो, नेकपाको एजेन्डा थियो, नेकपाको जुन समृद्धिको सपना देखेको थियो, त्यो सपनालाई नेपाली जनताले सम्मान गरेर दिएका हुन्। तर त्यो उहाँले अपमान गर्नुभयो नि त, त्यसरी लात हान्नुभयो नि त, लात हान्नुभयो र लाखौँ जनता त्यसका विरुद्धमा सडकमा उत्रेर अनि त्यसलाई पुनर्स्थापना गरेका हुन् नि त। त्यसो हुँदाखेरि जो हिजो 10 वर्षको जनयुद्धको जनआन्दोलनकोबाट प्राप्त भएको जुन एउटा उपलब्धि थियो, संविधान, सङ्घीयता, जुन धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्तको आधारमा आज जो नेपाली जनताका छोराछोरीहरू जो सबभन्दा तल पीडितहरू आज राज्यको एउटा महत्त्वपूर्ण ठाउँमा आएर उनीहरूले जो एउटा अभ्यास गरिराखेका छन्, त्यसो हुँदाखेरि त्यो कुरालाई उहाँले बुझ्नु भएन। उहाँले किन बुझ्नु भएन? आज त्यो नबुझेको कारणले आज केपी ओलीलाई त दिएका जनताले त 5 वर्षसम्म सरकार चलाऊ, 5 वर्षसम्म एउटा अवसर जो समृद्धिको एउटा सपना छ त्यो सपनालाई पुरा गर भनेर नेपाली जनताले जो म्यान्डेट दिएका थिए, तर आज उहाँको कारणले गर्दाखेरि देश बर्बाद भयो। उहाँको कारणले गर्दाखेरि आज उहाँ कहाँ पुग्नुभयो? उहाँ त्यहाँ बार्दलीमा गएर उहाँ चिच्याउने कुरा हो, व्यक्तिगत होइन, होइन, व्यक्तिगत होइन, उहाँको कारणले, उहाँको जुन कार्यशैलीको कारणले, उहाँको जुन चरित्रको कारणले, उहाँको जुन सोचाइको कारणले, जनविरोधी सोचाइको कारणले उहाँ त्यहाँ पुग्नुभयो नि।
ठिक छ, उहाँको व्यक्तिगत कुरा भयो त्यो, उहाँ बहिर्गमन हुँदाखेरि आम नागरिकले के पाए र अन्य राजनीतिक दलले के पाए,
उहाँ त्यहाँ पुग्ने मान्छे हो, हामीले पुऱ्याएको होइन, नेपाली जनताले पुऱ्याएको हो, नेपाली जनताले पुऱ्याएको हो।
यहाँहरूले पुर्याइदिनु भयो, गठबन्धन बनाएर यहाँहरूले पुर्याइदिनु,
उहाँको कारणले, उहाँको जुन सोचाइ त्यसको कारणले पुगेको हो। त्यसैले प्रचण्ड जो माधव नेपाल, झलनाथ खनालले त उहाँले त पार्टीलाई एउटा सशक्त बनाऊ, जनताको म्यान्डेटलाई हामीले पुरा गरौँ है, हामीले सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गरौँ, शान्ति प्रक्रियालाई हामीले निष्कर्षमा पुऱ्याउँ, होइन हो।
त्यसको बाधक हुनुभयो हो केपी शर्मा ओली।
उहाँ बाधक हुनुभयो, बाधक भएर त उहाँले केही पनि कुरा नटेर्ने, बैठकसम्म पनि नबोलाउने, त्यो यस्तो दादागिरी कि त्यो साँच्चै हाम्रो जीवनको इतिहासमा हामीले भोग्यौँ। नेपाली जनता अथवा भनौँ न नेपाली जनताले केपी ओलीलाई बेहोर्न पर्यो कि त्यो वास्तवमा दुःखको कुरा हो। त्यसैले यस्तो खालको नेपाली जनताले बुझेछन्, अब सामान्य जनताले पनि बुझेछन् कि हामीले त्यो पुष्टि गर्नै परेन। उहाँ आफै पुष्टि भएर पनि अब बहिर्गमन हुनुभयो अनि त्यसपछि अझै पनि अब उहाँले चिच्याइराख्नुहुन्छ होइन, उहाँलाई अझै पनि महसुस छैन कि के खालको उहाँको त्यो सोचाइ हो है, के खालको उहाँको चिन्तन हो।
हजुर,
अझै त्यत्रो अपराध वास्तवमा भन्यो भने त्यो अपराध हो के नेपाली जनताको निम्ति, महान शहीदहरूको निम्ति, महान बेपत्ता परिवारहरूको निम्ति त्यो अपराध उहाँले गरेको।
संसद अवरुद्ध भइराखेको छ।
त्यो अपराध त अझै त्यो इतिहासले क्षमा दिने छैन। अझै पनि हेर्नुहोला भोलि जनताको अगाडि उहाँ के भन्न जानुहुन्छ कि जनता, नेपाली जनताले त 5 वर्षको लागि दिएका हो नि त।
ठिक छ, एमाले संसद अवरुद्ध गरिराखेको छ है। भदौ 23 पछिका जति पनि संसदका बैठकहरू छन् ती बैठकहरूमा चाहिँ उसले अवरोध गरिराखेको छ। तर गठबन्धनको सरकारले अलिकति पेलेर जाने खालको नीति पनि अवलम्बन गरेको छ, अग्रसर भइराखेको छ। विधेयकहरू र अध्यादेशहरू त्यो प्रक्रियागत रूपमा अघि बढिराखेको अवस्था छ। यो 14 जना सांसदलाई कारवाही नगरिदिएको भनेर जुन अब्जेक्सन राखिरहेको छ संसदमा, सभामुख अग्निप्रसाद सापकोटाज्यूले किन नगरिदिएको यो कारवाही, यो प्रश्न यहाँलाई मैले गरेँ।
होइन, त्यो जो हिजो संसदलाई विघटन गरेर दुई दुई पटक विघटन गरेर आज त्यो एमाले केपी ओलीका सांसदहरू त्यहाँ संसदमा गएर संसदको सर्वोच्चता कायम गर भनेर नारा लाउने अलिकति नैतिकता पनि हुनुपर्छ क्या राजनीतिमा है।
ठिक छ, नैतिकता छुट्टै कुरा भयो होला, वैधानिकताका हिसाबले त उहाँले पाउनुभयो,
नैतिक होइन, वैधानिकता त्यो अहिले त्यो उहाँलाई त्यो भन्ने त्यो कुनै नैतिकता पनि छैन जस्तो मलाई लाग्छ क्या होइन।
छोडिदियो। नेपाली राजनीतिमा नैतिकता एकातिर छ, तर संविधानले त उहाँलाई संसद भनेर अधिकार दिएको छ।
त्यसैले
उहाँका सांसदहरू छन् प्रतिनिधि सभामा, उहाँहरूले कारबाही र विभिन्न प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ। त्यो हिसाबले वैधानिक हुनुहुन्छ उहाँहरू। त्यो वैधानिक रूपले गरेको काम कारबाहीलाई सभामुखले नैतिकताका हिसाबले र अन्य राजनीतिक दलले नैतिकताले मिल्दैन तिमीहरू होइनौ भन्न त पाएन नि त।
होइन, सभा पाएन, तर के अरे सभामुखज्यूले पनि के भनिराख्नु भएको छ भने अब कानुनी प्रोसेसहरू तिमीहरूले उहाँहरूले भनौँ न कानुनी प्रोसेसलाई पुरै डकुमेन्ट लिनु पर्यो नि होइन भनेर भनिराख्नु भएको छ।
हजुर, तर यसभन्दा अगाडिको सरिता गिरीको केस, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाहको केसमा चाहिँ फटाफट गर्ने सभामुख भनेर एमाले भनिराखेको छ, त्यति मात्रै हो।
त्यो हो त्यो फरक होइन, त्यो फरक होइन, त्यो उहाँले भन्ने कुरा एउटा कुरा हो, तथ्य र सत्य कुरा एउटा कुरा हो होइन।
हजुर,
हो
भनेपछि अब यो सरकार आम नागरिकको मुद्दामा केन्द्रित हुन अझै पनि सकेका छैन, किनकि क्याबिनेट विस्तार गर्नै झन्डै 3 महिना लगायो है। किन यस्तो कठिन परिस्थिति? पहिला नै यहाँहरूको सम्झौता भइसकेको थियो, भागभण्डा पनि मिलिसकेको थियो, किन यो गठबन्धन सहज रूपमा अगाडि बढ्न सकेका छैन? एमाले भने जस्तै यो गठबन्धन चाँडै टुट्ने दिशातर्फ जाँदै हो कि के हो?
होइन, अब पहिलो कुरा जस्तो सरकार भर्खरै पूर्णता, सरकारले भर्खरै पूर्णता पाएको छ होइन।
त्यही त, लामो समय लाउने एउटा सरकारको पूर्णता।
लामो समय त अब केही कुरा जस्तो कानुनी प्रावधानहरू मिलाउनु पर्ने थियो, माधव नेपालको पार्टीमा अब केही कानुनी अब जो थियो नि त्यो मिलाउनु पर्ने थियो। दोस्रो कुरा जस्तो सङ्घीय समाजवादीको आफ्नो आन्तरिक कुराहरू पनि थिए, त्यसले गर्दाखेरि अब अलिकति त्यो ढिला हुन गएको हो पहिलो कुरा। दोस्रो कुरा अहिले नै सरकार भर्खर पूर्णता पाएको छ, अहिले नै हामीले सरकारको जुन सफलताको कुराहरू हामीले सोच्यौँ भने भर्खरै त बच्चा जन्मेको छ, बच्चा जन्मिन बित्तिकै त्यो बच्चा एकदम दौडियोस् भन्ने चाहना राख्नु पनि त्यो त्यति राम्रो हुँदैन जस्तो मलाई लाग्छ होइन।
हजुर, किनकि एउटा सरकार बहिर्गमन भएर अर्को सरकार आइसकेपछि चाहिँ भिजन हुन्छ, सोच हुन्छ, फटाफट काममा जान्छ भनेर नागरिकले सोध्छन्, त्यति चाहिँ हो।
त्यसो हुँदाखेरि अहिले आइसक्यो होइन, सोच हुन्छ भर्खरै होइन, त्यो ठिक छ, त्यो सोच्न पनि एकदम ठिक छ। पहिलो कुरा के हो भने हाम्रो अहिलेको यो गठबन्धन सरकारको जुन कार्यभार भनेको एकदम महत्त्वपूर्ण पनि छ होइन। संविधानमा भएका जुन जसरी संविधानलाई अझै पनि आक्रमणको कुरा हुन्छ त्यसको रक्षा गर्ने पहिलो कुरा। दोस्रो कुरा संहितालाई पूर्ण कार्यान्वयन गर्नको निम्ति यो गठबन्धनले आफ्नो अब क्रियाकलाप अगाडि बढाउनुपर्छ।
तेस्रो कुरा के हो भने अहिले भर्खरै जो प्रस्तापन विधेयक पनि आएको छ र त्यसले धेरै राम्रा राम्रा जनताको एउटा जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू पनि लिएको छ हैन। त्यसले त्यसलाई कार्यान्वयनमा अगाडि जानु पर्यो। किनकि जस्तै म एक दुईवटा भन्छु, जस्तो शहीद परिवारहरूको लागि उनीहरूको निर्वाह भत्ताको लागि मासिक रूपमा 3000 दिने घोषणा गरेको छ हैन। त्यसपछि जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनका जुन घाइतेहरूको निम्ति मासिक 5000 दिने भनेर भनिराखेको छ। त्यसपछि अहिले कोभिडको लागि भनेर जस्तो 5-5 लाख त्यो कोभिडमा ज्यान गुमाउने व्यक्तिहरूको परिवारहरूलाई त्यहाँ दिने भनेर पनि घोषणा गरेको छ। किनभने जो विभिन्न खालको बैठक भत्ताहरूलाई अहिले कटौती गरेर त्यहाँ अरबौँको त्यहाँ बजेट गरेको छ हैन। त्यसपछि त्यो लगायत शहीद परिवार के अरे जस्तो दीर्घरोगीहरू हुन्छ नि, दीर्घरोगीहरूको निम्ति अहिले जस्तो उनीहरूको निम्ति जस्तो किडनीका समस्याहरू, मुटुका समस्याहरू, त्यस्ताहरूको निम्ति पनि 5000 मासिक रूपमा दिने भनेको छ। त्यस्तै खालको जस्तो यो कृषिमा अनुदान दिने कुरा गरिराखेको छ हैन। अब यो अलिकति जनतासँग प्रत्यक्ष जोडिएको कुराहरू पनि छन्।
हजुर,
त्यसो हुँदाखेरि योलाई कार्यान्वयन गर्नको निम्ति त अलिकति टाइम लाग्ने भयो हैन।
त्यही त, योजनाहरू चाहिँ बन्छन् सरकारका, त्यो ठ्याक्कै फ्लोरमा कार्यान्वयन हुने बेलामा चाहिँ के अप्ठ्यारो आउँदो रहेछ?
हो भनाइको मतलब
कार्यान्वयन चाहिँ हुँदैन कि जे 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 योजनाहरू यहाँहरू ल्याउनुहुन्छ त्यो ठ्याक्कै कार्यान्वयनमा आउँदैन।
होइन, त्यो होइन होइन होइन, त्यो मैले भने नि जो भर्खरै यो अहिले बनेको सरकारको भिजन त कमसेकम भिजन त आएको छ हैन। त्यो भिजनलाई कार्यान्वयन गर्नको निम्ति सुरुवात भएको छ र हुन्छ। त्यो अलिकति हामीले धैर्य पनि गर्नुपर्छ हैन। जस्तो हाम्रो अहिलेको संविधानको परिकल्पना अनुसार 3 तहको सरकार छ, त्यो सरकारका तिनै तहका सरकारको आफ्नो विशेषतामा जो अहिलेको सरकारको भिजनलाई त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसो हुँदाखेरि केही टाइम लाग्छ। हामीले
समय नै छैन यहाँहरूसँग जम्मा अब 12-15 महिनाको समय बाँकी छ।
होइन, त्यो जति समय छ नि,
चुनाव गराउने मात्रै रणनीतिमा अघि बढ्या हो कि जस्तो पनि देखिन्छ।
होइन होइन, त्यो चुनाव त त्यो अब संविधानले परिकल्पना गरे अनुसार हामी त्यो 5 वर्ष अवधिमा त्यो स्वतः हुन्छ नै।
अब चाहिँ
तर अहिलेको सरकार जति कार्यकाल हुन्छ नि त्यो कार्यकालमा जनतासँग जोडिएका कुराहरूमा त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा छ।
यो गठबन्धनमा रहेर काम गर्दाखेरि अप्ठ्यारो चाहिँ हुँदो रहेछ कि हुँदो रहेछ? अलिक कठिनाइ चाहिँ हुँदो रहेछ है।
होइन, त्यो कठिनाइ त स्वाभाविक रूपमा पनि आफ्नो पार्टीको आफ्नो सोचाइ भिजनहरू हुन्छ होइन, त्यो स्वाभाविक छ।
हिजो नेकपा झन्डै दुई तिहाई सरकार हुँदाखेरि नि माओवादी सरकारमै थियो, अब अहिलेको यो गठबन्धन हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
तर हिजो होइन, हिजोको त त्यो विगत भइसक्यो होइन, धेरै अवसरहरू त्यो गुमिसक्यो। त्यो अवसर गुमाउने मान्छेहरू पनि अब हामीले अब भनिरहेका छौँ। तर हिजोको कुरा हिजो जति सजिलो थियो त्यति बेला जुन अब हामीले अलिकति गर्न सक्थ्यौँ होइन, तर त्यो गइसक्यो, विगत भइसक्यो। तर आजको परिस्थितिमा के हो भने मेन कुरा हामीले राष्ट्रियताको कुरा होइन, संविधानको रक्षाको कुरा होइन, राष्ट्रियताको कुराहरू पनि छन्। त्यसपछि सङ्घीयतालाई अलिकति कार्यान्वयन गर्ने कुरा मेन कुरा त्यहाँनिर हुन्छ। र यो जो छोटो कार्यकाल, अहिलेको सरकारको छोटो कार्यकाल भए पनि त्यसलाई हिजोको भन्दा अलिकति राम्रो बनाउने होइन, राम्रो बनाउनेमा कोसिस चाहिँ भइराखेको छ, हो, निरन्तर भइराखेको छ।
यहाँहरूको निरन्तर रूपमा छ। अब अलिकति पछाडि फर्क्यौँ है।
हजुर,
यहाँ एउटा लडाकु माओवादी 2052 सालदेखि नै यहाँले सशस्त्र रूपमा हतियार उठाएर भिड्नुभयो। थोरै सम्झिनुहोस् न, कसरी आउँ त्यो हिम्मत, एउटा लडाकु बन्छु म, भिड्छु नेपाली सेनासँग। त्यतिखेर त शाही नेपाली सेना थियो,
हो, शाही नेपाली सेना थियो।
कसरी आउँदो रहेछ त्यो जोस, त्यतिखेरको सोच, थोरै पछाडि फर्किनुहोस् न।
खास गरेर यो 2052 फागुन 1 गते नेपाली जनताको खास गरी सर्वहारा वर्गको निम्ति त्यो एउटा साँच्चीकै स्मरण योग्य दिनको रूपमा हामीले लिन्छौँ। किनभने जति बेला जस्तो समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण यति पछौटेपन थियो कि पितृसत्तावादी चिन्तनबाट यो समाज थिलो थिलो भएको थियो र महिलाहरू राजनीतिमा आउने भनेको, महिलाहरू अलिकति अगाडि बढ्ने भनेको त्यो समाजको निम्ति अथवा यो पितृसत्तावादी सामन्ती चिन्तनको अगाडि त्यो चिउरा चपाया सरह हुन्थ्यो। त्यसले हामीलाई माओवादी जनयुद्धको पहिलो जनयुद्धको त्यो जो फागुन 1 गते जो इनिसिएसन थियो, फर्स्ट कारबाही रुकुम प्रहरी चौकी, रुकुमको राडी प्रहरी चौकी, जुन त्यहाँ पहिलो महिला छापामारको रूपमा सहभागी हुँदाखेरि साँच्चीकै त्यो सपना अब हामी सर्वहारा वर्गको सपना पुरा गर्ने त्यो अभियानमा लामबद्ध भयौँ भनेर त्यो एउटा गर्वले छाती फुल्ने दिन थियो त्यो। त्यसपछि निरन्तर हामी 10 वर्षको जनयुद्धमा हामी कहिल्यै पाल्पाको सदरमुकाम कब्जा गर्न गयौँ। म ब्रिगेड कमिसारको रूपमा त्यहाँ पाल्पाको सदरमुकाम कब्जा गर्दाखेरि म त्यहाँ सहभागी भएको थिएँ। त्यसपछि हामी बुटोल, कहिले हामी सहरमा पनि आक्रमण गर्न गयौँ बुटोलमा। अनि त्यसपछि हामी विभिन्न ठाउँका मोर्चा, फौजी मोर्चाहरूमा हामीले कैयौँ जस्तो हाम्रो ब्रिगेड अथवा डिभिजनको घोषणा गर्दाखेरि रोल्पाको मैनामारेमा हामीले डिभिजन कमान्डर सुनिललाई हामीले त्यहाँ गुमाउन पुग्यौँ। किनभने हाम्रो ठुलो एउटा डिभिजन घोषणा गर्ने कार्यक्रम हुँदाखेरि हजुर हो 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 हो
थोरै रोकेँ मैले यहाँलाई। त्यो अवस्था लड्दै गर्दा आफ्ना साथीहरू त्यही शहादत प्राप्त गर्दै गर्दाखेरि यहाँहरूको मनमा के उठ्थ्यो त्यतिखेर?
मैले भन्दै थिएँ, हामीले जुन ठुला ठुला कार्यक्रम जो शहीद सुनिललाई शहादत, उहाँले शहादत प्राप्त गर्दाखेरि हामीलाई त्यो एउटा 5-6वटा हेलिकप्टरले हामीलाई माथिबाट आक्रमण गरिराखेको थियो। अनि हामीले एकजना बटालियन कमान्डर, एकजना डिभिजन कमान्डरलाई हामीले गुमायौँ। जति बेला हाम्रो त्यति बेला उपक्षेत्रीय ब्युरो भनेर भन्थ्यो रोल्पा रुकुम लगायतको सल्यान लगायतको ठाउँलाई, त्यसको इन्चार्ज हाम्रो विप्लव कमरेड हुनुहुन्थ्यो, म ब्रिगेड कमिसार थिएँ र हामीले त्यो धेरै हामी कमान्डर गुमायौँ अनि धेरै साथीहरू घाइते हुनुभयो होइन। अब यस्ता कैयौँ घटनाहरू छन् कि हाम्रा साथीहरूले हामी सँगसँगै लडेका साथीहरू हामी गुमायौँ र हामी त्यति बेला हामी त्यो साथी गुमाए पनि फेरि पनि हामी त्यो साथीलाई ल तपाईँ शहीद हुनुभयो, तपाईँको सपना पुरा गर्न हामी अगाडि बढ्छौँ कमरेड भनेर एउटा त्यो
त्यो सशस्त्र द्वन्द्वमा जो ढले पनि नेपाली आमाकै छोरा ढल्दै थियो, नेपाली आमाकै छोरी ढल्दै थियो, होइन?
हो हो हो
त्यतिखेर यहाँहरूलाई लाग्दैन थियो कि ए यो त हामी आफ्नै दाजुभाइ बीच पो लडिरहेछौँ, सिद्धान्त फरक हुँदैमा हामी किन दुश्मनी भयौँ?
होइन, ठिक हो हो। तर यस्तो हो, बुझाइ हाम्रो फरक भयो तपाईँको क्वेसन अनुसार होइन। किनभने हामी नेपाली सेनासँग लडेको होइनौँ नि, हामी त 250 वर्षको त्यो पुरानो सामन्ती राजतन्त्रको अन्त्य गर्नको निम्ति हामी लडेका थियौँ होइन। त्यो लड्ने बेलामा त्यति बेला हजारौँ महिला सेनाहरू, कमान्डरहरू त्यहाँ फिल्डमा अगाडि जान्थे। किनकि जस्तो 2058 सालमा म तपाईँलाई भन्छु, 2058 सालमा मात्रै नेपाली सेनाले महिलाहरूलाई, जस्तो माओवादी जनयुद्धमा महिलाहरू सहभागी भए, त्यसैले महिलाहरूलाई पनि त्यहाँ सहभागी गराउनुपर्छ अथवा भनौँ न लडाकु बनाउनुपर्छ भनेर तत्कालीन शाही सेनाले 58 सालमा 5% महिलाहरूलाई भर्ती गरेको थियो। तर उनीहरू फिल्डमा होइन कि कार्यालयमा थिए। तर माओवादी जनयुद्धमा 40% सेनामा मात्रै थिए, सहभागी थिए। भनेपछि माओवादी जनयुद्धले त ठुलो एउटा महिलाहरूको नेतृत्वको एउटा टिम निर्माण गर्यो होइन, पुरानो सामन्ती संस्कारको अन्त्य गर्यो होइन।
ठिक छ, अब यहाँकै कुरा मैले स्वीकारेँ, 240 वर्षको राजतन्त्र ढाले भनेर हामी गर्व, तर आम नागरिकले के पाए त भन्छन्, यति बेला प्रश्न गर्छन्।
हो हो, त्यसको निम्ति म गर्व गर्न चाहन्छु।
यहाँसँगै लडेकाहरू जो छिन्न भिन्न छन् उहाँहरूको पनि गुनासो छ यति बेला यहाँहरूसँग र यो राज्य सत्तासँग र माओवादी केन्द्रसँग र यसको नेतृत्व लिने पुष्पकमल दाहाल प्रचण्डसँग?
अब यहाँनिर स्वाभाविक हिसाबले जस्तो गुनासाहरू होइन, के अर्थशास्त्र सुन्नु होइन, त्यस्तो होइन।
ए गलत त गरिएछ कि के हो भन्ने लडाकुहरू पनि छन् अहिले।
किनभने पहिलो कुरा त माओवादी प्रचण्ड, माओवादी अध्यक्ष प्रचण्डको जुन एउटा भिजनले जनयुद्धको कमान्ड गर्यो, सर्वोच्च कमान्डर कमरेड प्रचण्ड हुनुहुन्थ्यो, उहाँको भिजन थियो। र त्यसपछि चेन अफ कमान्डमा हामी माथि केन्द्रदेखि तलसम्मको एउटा चेन अफ कमान्डमा कमान्डरले गो एट्याक भन्दा बित्तिकै पुरा एकदम हामी अगाडि बढ्थ्यौँ होइन। त्यो किन थियो त भन्दाखेरि हामीसँग सही विचार थियो, हामीसँग सही सिद्धान्त थियो, हामीसँग सही लक्ष्य थियो।
त्यो लक्ष्यबाट विचलित भयो भन्छ नि।
त्यो लक्ष्य विचलित होइन। अब कुरा के हुन्छ भने हामीले त्यो नलडेको भएपछि 250 वर्षको भनौँ न 40 वर्षको यो निरङ्कुशता अन्त्य हुन्थ्यो त होइन।
त्यही त, त्यो निरङ्कुशता अन्त्यसँगै सामाजिक रूपान्तरण र आर्थिक वृद्धि हुनुपर्ने त हो नि।
जनयुद्ध होइन हो, जनयुद्ध र
आम नागरिकले त यति मात्रै पाए कि 240 वर्षको राज संस्था चाहिँ नि अन्त्य भयो, गणतन्त्र चाहिँ नि आयो, एउटा नागरिक चाहिँ नि अब देशको सुप्रिम पोस्टमा राष्ट्रपति बन्ने अवसर मात्रै प्राप्त भयो, अन्य परिवर्तन चाहिँ नि त्यसबाट केही पनि भएन।
होइन होइन जनयुद्ध ठिक हो, हो हो, त्यस्तो होइन। त्यही त। अब यसो हो कि हामीले त्यो पुरै हरेक कुरालाई नेगेटिभ तरिकाले मात्र हेर्ने हो भने त केही पनि भएन भन्न सक्छौँ। तर त्यसलाई हामीले जस्तो जनयुद्ध र जनआन्दोलनको समायोजनबाट हामीले राजतन्त्रलाई सधैँको निम्ति बिदा गऱ्यौँ, त्यसपछि संविधान घोषणा गऱ्यौँ र त्यसपछि सङ्घीयता ल्यायौँ, समानुपातिक र धर्मनिरपेक्षता हाम्रा एजेन्डा हामीले स्थापित गऱ्यौँ। अब के छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो दायित्व हो। हामीले त्यो त अवसर त हामीले गुमायौँ त। किन गुमायौँ भन्दाखेरि जो नेतृत्व अथवा हामीले के अरे प्रधानमन्त्रीको रूपमा हामीले चुन्यौँ, प्रधानमन्त्रीको त्यो त्यस्तो खालको एउटा कुकार्य भन्छु के म होइन, कुकार्यले गर्दाखेरि हामीले त्यो अवसर गुमायौँ है।
त्यो यहाँहरूले नै गरे हो नि, यहाँ नि एउटै दलमा हुनुहुन्थ्यो, यहाँहरूकै नेता त थिए नि त्यतिखेर त,
हामीले होइन, हामीले त होइन हुनुहुन्थ्यो, हामीले रूपान्तरण गर्नको निम्ति धेरै कोसिस गऱ्यौँ होइन, हामीले खबरदारी गऱ्यौँ होइन, किनभने हामी यो अवसर नगुमाउँ, किनभने जनताको सपनालाई पुरा गर्नको निम्ति।
सक्नु भएन नि त, सक्नु भएन नि त।
त्यसैले त्यो कारण त आज केपी ओली हो नि त, केपी ओलीको कारणले गर्दाखेरि हामीले यो अवसर गुमायौँ। खबरदारी गर्दा गर्दै उहाँ रूपान्तरण हुनु भएन र उहाँको जुन एउटा त्यस्तो खालको क्रियाकलापले गर्दाखेरि त्यो अवसर गुमेको हो। तर अब त्यो अवसर गुमे पनि आज हाम्रो सरकार बनेको छ, गठबन्धनको सरकार बनेको छ र त्यो सरकारले अब फेरि पनि संविधानको रक्षा गर्ने, राष्ट्रियता जो स्वाधीनतालाई कायम गर्नको निम्ति जो गठबन्धन बनिराखेको छ होइन, त्यसपछि सङ्घीयतालाई हामीले कार्यान्वयन गर्नु पर्यो र जुन खालका हाम्रो सामाजिक न्यायसहितको एउटा जो त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा छ, यसलाई हामी अगाडि बढाउनको निम्ति गठबन्धन बनेको छ होइन।
यसो सरसर्ती हेर्दाखेरि नि माओवादी पुष्पकमल दाहाल विचलित भएको भन्छन् क्या, किनभने नेता विक्रम चन्द विप्लवजी हुनुहुन्छ एकातिर, मोहन वैद्य किरण एकातिर हुनुहुन्छ, फेरि बाबुराम भट्टराईजी एकातिर हुनुहुन्छ।
हो।
अहिले पछिल्लो समय आएर टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्टजीहरूले पनि यतिखेर प्रचण्डजी एक्लो, हिजो सँगै लडेका यी सहयात्रीहरूलाई छोडेर ठिङ्ग उभिनुपर्ने अवस्था किन त माओवादी?
अब यसो हुन्छ, सही विचारलाई मानौँ न, अब जस्तो सही विचार पकडेर अथवा त्यो लक्ष्य छ नि हाम्रो एउटा समाजवादी क्रान्तिको एउटा लक्ष्यलाई त्यसलाई आधार तयार गर्ने त्यो होइन
सैद्धान्तिक रूपमा जे सिद्धान्त लिएको थियो त्योबाट विचलित भयो, यो शान्ति सम्झौता नै गलत छ भनेर त्यतिखेरै विप्लवजीले भन्नुभएको थियो।
होइन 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 त्यो होइन विप्लवले भन्नुभएको होला। तर कुरा के हो भने यात्रा गर्दाखेरि गन्तव्यमा सबै यात्रीहरू पुग्दैनन् रे के होइन, कोही बिच बाटोमा थाकिन्छन्, कोही लत्रिन्छन्, कोही लत्रिँदै जान्छन्। त्यसैले हामी गन्तव्यमा पुग्नको निम्ति अगाडि बढिराखेका छौँ र प्रचण्डको सही विचार, प्रचण्डको सही भिजनले गर्दाखेरि अहिले संविधान जोगिएको हो कि होइन त, होइन, त्यो नेपाली जनताले बुझेको छ। बरु के हो भने प्रचण्डको विचारलाई, प्रचण्डको जुन भिजनलाई, जुन उहाँको बुझ्न सकेनन् मान्छे हो, बुझ्न सकेनन् र बुझ्न नसकेर हो विचारमा उहाँहरूमा होइन, उहाँहरूमा विचारमा आएको विचलनका कारणले गर्दाखेरि उहाँहरू बिस्तारै थाकिनु भयो, अलिकति दायाँ बायाँ जानुभयो होइन।
यी सबै नेता गलत, सबै नेता गलत। विप्लव, किरणजी, टोपबहादुरजी, बाबुराम भट्टराईजी सबै गलत, एकजना प्रचण्ड मात्रै सही। यो दुई पक्षले एकले अर्कोलाई विचलन आएको भन्छ।
होइन होइन होइन, विचलन आएको हो कि होइन भन्ने कुरा आज पुष्टि भएको छ कि छैन त?
आम नागरिकले चाहिँ कसको विचलनलाई चाहिँ सही मान्ने?
त्यसैले
संविधान कार्यान्वयनमा जानलाई तपाईँहरूलाई यति कठिन छ भनेर विप्लवजीले त यी हामीले भनेका थियौँ नि, यो संसदीय व्यवस्थामा आउनु नै गलत हो भनेर उहाँहरू यतिखेर चाहिँ यहाँहरूलाई खुचिङ भनिरहनु भएको छ।
होइन होइन, विप्लव कमरेडहरूले 5-6 वर्ष अगाडि हामी एकीकृत क्रान्ति गर्छौँ भनेर उहाँहरू जानुभयो, तर उहाँहरू विभिन्न हन्डर ठक्कर खाँदै बिना शर्त अहिले आउनुभयो नि त। भनेपछि उहाँले यो स्वीकारेको हो कि होइन, यो संविधानलाई स्वीकारेको हो कि होइन भन्दाखेरि स्वीकारेको हो। त्यसैले किरण कमरेडहरू उहाँहरूले आफूलाई भन्दा अरूलाई क्रान्तिकारी देख्नुहुन्न, उहाँको स्थिति, उहाँको पार्टीको स्थिति कहाँ पुगेको छ भन्ने कुरा थाहा छ होइन।
त्यसो त यहाँहरूको पार्टीको स्थिति पनि कहाँ पुगेको छ यहाँले पनि अलिकति मूल्याङ्कन गर्नुभएकै होला है।
त्यसैले हिजो बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने यही पार्टी, यही जनयुद्ध होइन, तर उहाँ कता कता हाम फाल्नुभयो, अहिले आएर फेरि एउटा स्थितिमा हुनुहुन्छ। त्यसो गर्दाखेरि अब के छ भन्नुहुन्छ भने हाम्रो पार्टीको विचलनको कुरा होइन, हाम्रो पार्टी प्रचण्डको विचलनको कुरा होइन कि उहाँहरूले प्रचण्डको भिजनलाई बुझ्न नसकेर उहाँहरू थाकेर जानुभएको होइन।
तर प्रचण्डजी नै थाक्या जस्तो डिप्रेसनमा जान आँटे, म झन्डै आत्महत्या गरौँ गरौँ लाग्ने भन्नुहुन्छ उहाँ।
प्रचण्ड थाकिनु भएको छैन, होइन। प्रचण्डले के भन्नुभएको छ भने ल हामी ठिक छ, हामीले पहिलो कुरा माओवादीलाई बलियो बनाउने हो, सशक्त बनाउने हो होइन, पार्टी निर्माण गर्नको निम्ति ल पहिला हाम्रो पार्टीलाई बलियो बनाउने। दोस्रो कुरा हिजोका माओवादीहरू विभिन्न हन्डर ठक्कर खाँदै कता कता गएकाहरूलाई एकताबद्ध गर्ने, त्यसपछि कम्युनिस्ट पार्टीलाई फेरि एकताबद्ध गर्ने। कम्युनिस्ट पार्टी एकता गर्नको निम्ति अझै ढोका बन्द भएको छैन र यसरी नै हामी अगाडि बढ्ने हो र समाजवादी क्रान्तिको आधार तयार गर्ने, समाजवादी क्रान्तिको नेतृत्व म गर्छु भन्नुभएको छ। र उहाँले के भन्नुभएको भने सबैलाई आह्वान गर्नुभएको छ क्या, सबै अलिकति जोस हुनु पर्यो, अलिकति शक्ति, अलिकति हुन्छ नि रूपान्तर सहित आउनु पर्यो भन्ने कुरा हो। त्यसैले उहाँ होइन मान्छे हो, मान्छेमा केही लाग्न सक्छ, असफल होइन।
यसो हेर्दाखेरि नेतृत्व त असफल भएकै जस्तो देखिन्छ नि। 64को चुनावमा हेर्नुहोस् माओवादीको पोजिसन, 74को चुनावमा हेर्नुहोस् माओवादीको पोजिसन, 121 सिट जितेर आएको 64को माओवादी आज कुन पोजिसनमा छ?
हजुर
अब यसलाई तपाईँले नेतृत्व असफल भन्ने कि नेतृत्व सफल भन्ने?
होइन, यसो त्यो चाहिँ हाम्रो पार्टीले त्यसलाई आत्मआलोचना गरिसकेको छ। किनभने हामी 64मा जसरी एउटा माओवादीको एउटा दबदबा, माओवादीको एउटा रातो र तातो रगतको हामी जनतामा गयौँ र जनताले माओवादीबाट जसरी अपेक्षा गरेका थिए त्यो अपेक्षालाई हामीले अलिकति शान्तिपूर्ण आन्दोलनमा आएपछि हामीले त्यो जनतामा जुन जानुपर्ने हो, हाम्रा कार्यशैलीगत रूपमा हामी केही बिग्रियौँ होइन, हामी भन्ने कुरा त्यो स्वीकारेको छ, प्रचण्डले पनि स्वीकार्नु भएको छ। र हाम्रो पार्टी होइन, त्यसो होइन, हामीले जति जनतामा जानुपर्ने होइन, विचारमा त्यस्तो समस्या होइन, हाम्रो कार्यशैलीमा समस्या भयो भन्ने कुरा त पार्टीले स्वीकारिसकेको छ।
शासन गरेर जानेन भनौँ न,
त्यसैले अब के हो भने हामीले यो बिचमा फेरि ठुलो पार्टी बनाउने एउटा सपना पनि थियो, त्यो ठुलो पार्टी बनाउने सपनामा जाँदा जाँदै अहिले बनायौँ पनि, तर त्यो टिकाउने नटिकाउनुको निम्ति षड्यन्त्रहरू भए होइन।
बनाउनु पनि भयो तर टिकेर बस्न सक्नु भएन। केही शीर्ष नेताहरूका इगोका कारणले त हो नि। ल केपी शर्मा ओलीजीको हिस्सेदारी अलिकति बढी होला यहाँकै भनाइमा, अलिकति कम हिस्सेदारी चाहिँ प्रचण्डज्यूको होला, अलिकति माधव कुमार नेपालको होला, अलिकति झलनाथ खनालको होला, तर त्यसमा चोखो भएर प्रचण्डजी पनि निस्कने अवस्था त छैन नि, जिम्मेवारी त लिनुपर्छ नि उहाँले पनि।
होइन, त्यहाँनिर प्रचण्ड त यति उदार कि हाम्रो पार्टीमा प्रचण्डले मागेपछि सबै दिनुहुन्छ के। किनभने पहिला एग्री के भएको थियो भने ढाई ढाई वर्ष प्रधानमन्त्री हुने, पार्टी एकता गर्नुभन्दा अगाडि ढाई ढाई वर्ष प्रधानमन्त्री हुने, त्यसपछि जो प्रधानमन्त्री हुन्छ त्यति बेला अर्को चाहिँ पार्टी अध्यक्ष हुने भन्ने थियो। तर प्रचण्डले के गर्नुभयो भने अब उहाँ भावनामा आएर ल ठिकै छ 5 वर्ष तपाईँ चलाउनुहोस् प्रधानमन्त्री पनि भन्नुभयो, तर खै त त्यो कार्यान्वयन गरेको हैन। सँगै बस्ने कुर्सी उहाँ फालिदिने, यति अपमान हुन्छ एउटा सहयोद्धालाई हैन, जुन कि शान्तिपूर्ण आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति प्रचण्ड भनेको त यो शान्ति सम्झौताको एउटा हस्ताक्षर पनि हो नि त हैन।
हजुर,
त्यसैले त्यति अपमान पनि सहेर ल ठिक छ म अपमान सहेर पनि हो होइन,
दुवैको नियत सही रहेनछ। म यति कुरा चाहिँ जान्न चाहन्छु कि केपी शर्मा ओलीज्यूको पनि पार्टी एकीकरणपछि म अध्यक्ष भएपछि नै प्रचण्डलाई थुमथुम्याउँछु भन्ने सोच उहाँको पनि रहेछ, होइन? अब म चाहिँ नि अब पार्टी अध्यक्ष सहअध्यक्ष भएपछि केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बनाएर पार्टी आफै हाँक्छु भन्ने त्यो सोच, दुवैको सोच मिट हुन सकेन।
त्यो होइन, त्यस्तो होइन। प्रचण्डको ठुलो पार्टी बनाउने हैन, किनभने यो धेरै नेपालमा पार्टीहरू नबनाऊ, एउटा लोकतान्त्रिक पार्टी हुन्छ त्यसको नेतृत्व काङ्ग्रेसले गर्छ, एउटा कम्युनिस्ट पार्टी हुन्छ त्यसको नेतृत्व नेकपाले गर्छ हैन।
त्यसो भए एउटा केपी शर्मा ओलीका लागि किन यो अवस्थामा आइपुगेको त?
त्यसैले पार्टी एकता, पार्टी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पार्टी एकता गर्दाखेरि केपी ओलीको भित्र के रहेछ भने एकदम त्यो खुला स्पष्ट रहेनछ क्या, षड्यन्त्र कसरी गर्ने, छलछाम कसरी गर्ने, कसरी माओवादीलाई एकता गरेर निल्ने, उहाँको त निल्ने कुरा रहेछ नि त, सक्ने कुरा रहेछ नि त।
विधिगत रूपमा प्रक्रियागत रूपमा जान सकिन्थ्यो नि त त्यहाँ।
क्रान्तिकारीहरूलाई सकेर कहीँ सकिन्छ? त्यसैले उहाँको षड्यन्त्र छलछाम होइन, त्यो त देखियो नि त।
पार्टी नै एक भइसकेपछि निल्ने भन्ने त कुरा भएन त्यहाँ।
यदि सहमति मानेको भएपछि आज हाम्रो पार्टी यो अवस्थामा हैन, यो नेपालले यस्तो खालको भोग्ने थिएन नि त। त्यसैले त्यो खालको षड्यन्त्र, केपी ओलीको षड्यन्त्र छलछाम एउटा त्यो देखियो, त्यसले गर्दाखेरि
तर यहाँहरूले नि संसदीय दलको नेता परिवर्तन गर्ने यो विधिगत रूपमा जानु भएन कि? त्यसरी पनि त हटाउन सकिन्छ नि। एउटा प्रवृत्ति केपी शर्मा ओली प्रवृत्तिका कारणले यति ठुलो दुई तिहाईको जनमत पाएको जुन दल छ त्यसलाई छिन्न भिन्न नबनाऊ भन्नेतिर चाहिँ सोचेनन् कि होइन होइन ठिक छ केपी शर्मा ओली गलत भए हामी छुट्टिनुपर्छ, केपी शर्मा ओली गलत भए हामी अर्कै पार्टीतिर लाग्नुपर्छ भन्दा भन्दै तिनवटा पार्टी खडा भइदियो।
त्यो
हेर्नुहोस् त,
होइन, त्यो यो बनाउनुको मुख्य कारक नै केपी ओली हो हैन, कारक तत्त्व।
एकजना हो नि, एमाले होइन नि, एमाले होइन नि, केपी शर्मा ओली हो नि।
एमाले भित्र त धेरै क्रान्तिकारीहरू हुनुहुन्छ हैन।
त्यही त, त्यो एउटा व्यक्तिका लागि किन यो अवस्था भने?
त्यसैले होइन, केपी ओली त्यसको मतियार हो के यो अहिलेको जुन क्रियाकलाप गर्ने हैन।
ठिक छ, यहाँहरूले केपी शर्मा ओलीलाई त्यो आरोप लगाइराख्नु भएको छ, उहाँले त्यो मान्नुहुन्न, त्यो आफ्नो ठिक छ।
आरोप होइन, हामी तथ्यमा बोलिरहेका छौँ, तथ्यको आधारमा हामी बोलिरहेका छौँ।
अब माओवादीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्यायो, आफ्नो अधिकार खोज्न सक्ने बनायो, त्यो चाहिँ नि स्वीकार्नै पर्छ।
हो
तर पछिल्लो समय चाहिँ अब मुद्दाविहीन भएको हो कि राजतन्त्र पनि अब अन्त्य भयो, सङ्घीयता पनि आयो, धर्मनिरपेक्षताको पनि सवाल, अब चाहिँ मुद्दा सकिएर रणभुल्लमा परेको छ माओवादी भन्छन् नि हो।
होइन, हाम्रा मुद्दाहरू यथावत छन्। हामी पहिलो कुरा के गर्छौँ भने, जस्तो मैले अघि भने नि हैन, यो हाम्रो एजेन्डाको कारणले गर्दाखेरि आज जो के अरे संविधानको कुरा छ हैन, त्यसपछि अब सङ्घीयताको कुरा छ हैन, धर्मनिरपेक्षताको कुरा छ, यसलाई र त्यो सँगसँगै शान्तिपूर्ण जो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउने अझै हाम्रो कार्यभार छ। दोस्रो कुरा हामीले के भनेका छौँ भने हाम्रो एजेन्डा ठ्याक्कै माओवादीको एजेन्डा भनेको त हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाउन खोजेका छौँ नि त हैन। त्यो सम्भावना पनि थियो, नेकपा यदि जीवितै भएको भए त्यो सम्भावना पनि थियो, किनभने अहिलेको निर्वाचन प्रणाली हेर्नुहोस् हैन, यो निर्वाचन प्रणालीले आज तल जनताको हैन, जनताको छोराछोरीहरू चुनावमा लड्न
पूर्ण समानुपातिकमा त जनताप्रति उत्तरदायी हुने नेता नै हुँदैन नि त हामीसँग। फेरि
त्यसो हुँदैन, किनभने पूर्ण समानुपातिक अहिलेको होइन, अहिलेको सुन्नुहोस्, अहिलेको निर्वाचन प्रणालीमा को को मान्छेहरू अब आउने भए त तपाईँले बुझ्नु भएको छ नि त हैन।
मैले चुनेर पठाएको नेताले त मेरा मुद्दाहरूलाई हेर्दैन। अब मैले पार्टीलाई दिएको भोटले
सबभन्दा अब ठुला ठुला ठेकेदारहरूले पहिला टिकट पार्टीमा गएर टिकट किन्नको निम्ति 5 करोड खर्च गर्ने भए, त्यसपछि टिकट पाइसकेपछि 10 करोड खर्च गर्ने भए हैन। एउटा सङ्घीय सांसदले भने अब त्यो साँच्चै गरिबको निम्ति, सब महिलाहरूको निम्ति, दलितहरूको निम्ति यो निर्वाचन प्रणाली भयो त भन्दाखेरि भएन। त्यसैले हामी अब के गर्छौँ भने यो होइन, हामी अब यो के गर्छौँ भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीको निम्ति जस्तो महिलाहरू त हामी सबै पार्टीमा सहमत छ होइन, मधेसवादीहरू सहमत छ, अरू हाम्रो जस्तो हामीले यो एउटा छलफल बहस गरेर एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्ने एउटा यो कुरा छ होइन।
त्यसो त पछि पनि त पार्टीले फेरि क्यान्डिडेट छान्ने बेलामा समानुपातिकमा त त्यही स्थिति आउला नि।
दोस्रो कुरा प्रत्यक्ष राष्ट्रपति प्रणालीको कुरा पनि हाम्रो छँदैछ होइन, कार्यकारी राष्ट्रपतिको कुरा पनि छँदैछ। त्यसले हाम्रो एजेन्डा सेलाएको होइन। पहिलो कुरा अहिले जो राष्ट्रियताका कुरा छन् होइन, संविधानमा अझै पनि खतराका कुराहरू छन्, यसलाई कार्यान्वयन गर्ने कुरा छ होइन। र त्यसपछि हामी हिजो के भयो त, कसका कारणले भयो भनेर जनतामा जान्छौँ नि हामी। अन्तत जनता नै इतिहासका निर्माता हुन्। जनताले सही र गलत जनताले फैसला गर्छन्। त्यसैले हामी जनतामा जान्छौँ र हाम्रो पार्टीले अब टोल जस्तो के अरे टोल, त्यसपछि स्थानीय तहका गाउँपालिका, महानगरहरू, त्यसपछि प्रदेशहरू राष्ट्रिय सम्मेलनको घोषणा पनि गरिराखेको छ होइन, पुसको 11, 12 र 13 गते। र पार्टी निर्माणलाई हामी अब पुरै जनतालाई तथ्य र सत्य कुरा हामी भन्न जान्छौँ के। त्यसैले माओवादी एजेन्डा विहीन भयो भन्ने होइन कि माओवादीको कारणले आज यो परिवर्तन भयो र यो परिवर्तनलाई तार्किक निष्कर्षमा संस्थागत नगर्दै यहाँ फेरि पनि
हलचल सिर्जना भएको छ है सङ्घीयताको।
हलचल मात्र होइन,
हेर्नुहोस् त, आम नागरिकमै वितृष्णा होइन यो त।
हलचल मात्र होइन, होइन
अब सङ्घीयता काम छैन भनेर आम नागरिक भन्न थाले कि अब।
त्यो आम नागरिक होइन, तपाईँले केही त्यस्ता मान्छेहरू होइन, केही व्यक्तिहरू, केही त्यस्ता एकदम सामान्य चिन्तन भएका कुनै त्यस्ताहरूले भनेको होला होइन, त्यो होइन, तर
हुन्छ, तर यहाँहरूले पनि त अख्तियारी नदिएर त्यसलाई चाहिँ यत्तिकै ल्याङफ्याङ बनाइदिनु भयो नि।
होइन त्यो होइन, अहिले किन
केन्द्रले सरकार आफूमा अधिकार जति आफैमा राख्ने, प्रदेश सरकार चाहिँ अब आफ्नो
त्यसो होइन, स्थानीय तहलाई नै अहिले सबभन्दा अधिकार दिएको छ होइन। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुभयो नि त, जस्तो हिजो एउटा कुनै पनि सानो विकास निर्माणको काम गर्दाखेरि एउटा मान्छे भनौँ न गाउँको गरिब मान्छे काठमाडौँको सिंहदरबार ढकढकाउन, ढोका ढकढकाउन आउनु पर्थ्यो होइन।
स्थानीय अहिले।
कति अप्ठ्याराहरू, कति चुनौतीहरू थिए, तर आज तलै सबै कुराहरू तल प्राप्त भएको छ। यद्यपि त्यहाँ चाहिँ अलिकति त्यसलाई अझै पनि स्थापित गर्नुपर्ने, अझै पनि त्यहाँ जस्तो समग्र साधन स्रोत स्थानीय तहमा केन्द्रित गर्नुपर्ने होइन। त्यसपछि त्यहाँको जुन साधन स्रोतलाई उपयोग गर्ने कुराहरू अझै त्यहाँ नपुगेको होला होइन, कतिपय कमीहरू होलान्, तर त्यो नै गलत भयो भन्ने कुरा त अब केही त्यस्ता सङ्घीयता विरोधीहरूले होइन, सङ्घीयता विरोधीहरूले भन्ने कुराहरू लाउने नाराहरू हो त्यो होइन।
तर त्रास चाहिँ अझै पनि छ के। त्यो विरोधीहरूसँग त्रास छ कि। पूर्व राजा अलिअलि सक्रिय भयो भने पनि डर हुने अवस्था किन भने क्या हामीले त परिवर्तन गरिसक्यौँ क्या, हामी त परिवर्तन भइसक्यो।
त्रास होइन, चिन्ता छ, बुझ्नुभयो? त्रास होइन, होइन, सङ्घीयताको त्रास होइन, सङ्घीयतालाई कार्यान्वयन भएन भनेर चिन्ता छ। त्यसरी बुझ्नुहोस् न तपाईँले। त्यो चिन्तालाई हामीले पुरा गर्नको निम्ति सबै जस्तो केन्द्र, प्रदेश र स्थानीय तह, तीन तहको सरकारलाई हामीले घचघचाउने, उनीहरूको अलिकति हुन्छ नि सक्रियता, क्रियाशीलता, उनीहरूको विभिन्न कानुनहरू बनेका छैनन् भने कानुनहरू निर्माण गर्ने होइन, कहाँ कहाँ समस्याहरू छन् होइन, जस्तो केन्द्रको सङ्घको कानुनले तल प्रभावित गरेको छ भने त्यहाँनिर फुकाउने, यस्ता कुराहरू हुन्छन्। त्यसैले यहाँ कुनै त्यो हिजोको चिहानहरू होइन, त्यो मरेका चिहानहरू फेरि पनि चिहानबाट कोही मान्छेहरू बिउजिन्छ भनेर तपाईँले कल्पना गर्नुभयो भने त्यो केवल त्यो कल्पना होइन, त्यो कल्पना मात्रै हो, त्यो त्रास होइन।
हामी त्यो कल्पना त होइन, तर त्रास चाहिँ अलिअलि देखिन्छ, ठिकै छ,
मैले फेरि भन्छु कि त्यो त्रास होइन, त्यो चिन्ता छ, यो चिन्ता छ, खबरदारी हो, जनताको खबरदारी हो।
चिन्ता छ। म अन्तिमा छु। यहाँ एउटा पहिलो छापामारको रूपमा पनि परिचित हुनुहुन्छ र सशस्त्र द्वन्द्व गर्नुभयो, लडाकु रूपमा लामो समय बिताउनु भयो। हिजो र आज समाज अलिकति चिन्तन गर्नुहोस् त, थोरै हेर्नुहोस् त। हिजो समाज रूपान्तरणका लागि, समाज रूपान्तरण भनेको आर्थिक मुद्दा, सामाजिक मुद्दा, ती मुद्दाहरू जे उठाउनु भएको थियो हामी यति लामो समय हामीले 62-63 पछि नै हेर्यौँ भने 15-16 वर्ष बिताइसकेका छौँ, तर हामी त्यता केन्द्रितै हुन सकेनौँ। के कारण रहेछ? समाज रूपान्तरण हुन सकेन, जहाँको त्यहीँ छ, के कारण रहेछ?
समाज यस्तो हो, हिजो हामीले जो सशस्त्र जनयुद्ध, त्यो जनविद्रोह हामीले गऱ्यौँ है, होइन, किन भएन भन्नाले हामी गर्ने त्यो अभियानमै छौँ।
कहिलेकाहीँ सोच्दाखेरि नि किन भएन होला भनेर यहाँलाई लाग्छ,
किनभने हिजो हामीले के अरे 10 वर्षको जनयुद्धमा ध्वंस र निर्माणको त्यो अभियान चलायौँ होइन। हिजो पुरानो राज्य सत्तालाई ध्वंस गर्ने कुरा प्रधान थियो र आज निर्माण गर्ने कुरा प्रधान छ। त्यसैले त्यो निर्माण गर्दाखेरि हामी जुन खालको अहिले अलिकति जस्तो तपाईँले हेर्नुभयो भने विभिन्न ठाउँमा महिला हिंसाहरू अलि एकदम तीव्र रूपमा, विभत्स रूपमा घटिराखेको, बढिराखेको छ होइन।
बढिरहेका छ।
त्यसैले त्यसलाई कन्ट्रोल गर्नको निम्ति हामीलाई मानौँ त्यो कानुन अलि कडा कानुन चाहिएको हो कि होइन, त्यो बहस गर्न जरुरी छ एउटा कुरा। दोस्रो कुरा रूपान्तरण जस्तो यो अलिकति सङ्क्रमण जस्तो भएर पनि यस्तो भएको हुनसक्छ होइन। सङ्क्रमण कालमा अलिकति जो राज्यले अलिकति कन्ट्रोल गर्ने कुरामा पनि त्यहाँ नपुगेको हुनसक्छ होइन। त्यसैले हामी सामाजिक रूपान्तरण सहितको एउटा समाजवादी एउटा भनौँ न वैज्ञानिक समाजवादको एउटा त्यो प्रक्रियालाई अगाडि बढाउन हामी चाहन्छौँ। किनभने संविधानले पनि समाजवादको एउटा परिकल्पना गरेको छ नि त। त्यसैले त्यसको निम्ति राज्यको तर्फबाट पनि अलिकति कडा कदम चाल्नुपर्छ होइन, त्यो जो हामीले देखेका सपनाहरूलाई पुरा गर्नको निम्ति। र बाँकी पार्टीहरूमा पनि
मलाई यति कुरा बताइदिनुहोस् कि अन्त्यमा छु म, राजनीतिक दल र यहाँको दल त्यो बाटोमा लागेको छ?
हो
सङ्क्रमण कालबाट निस्केर थोरै ट्र्याक मात्रै खोल्न पनि लागि पर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना।
होइन, हाम्रो अहिले होइन लागेको छ, त्यो हाम्रो दायित्व पनि हो होइन।
यहाँ के देख्नुहुन्छ, लागेको छ कि छैन?
किनभने अहिले यो गठबन्धनको सरकारको थोरै समय भए पनि जनतासँग जोडिएका, प्रत्यक्ष जोडिएका, जनजीवनसँग जोडिएका होइन, त्यसपछि महिलासँग जोडिएका, अरू दलितसँग जोडिएका यस्ता समस्याहरूसँग पनि अलिक प्रत्यक्ष त्यहाँ जोडिन जरुरी छ। र हामी अब अगाडि बढ्छौँ। किनभने पार्टीले पहिलो कुरा त पार्टी पनि अब यो बिचमा केही समस्याहरू भनौँ न, अलिकति कानुनी हिसाबले भनौँ अथवा यो सङ्क्रमणकालमा जानुपर्ने स्थिति भयो, त्यसले गर्दाखेरि सरकार पनि भर्खरै बनेको छ। आफ्नो पार्टीमा, गठबन्धनकै पार्टीहरूमा पनि अहिले पार्टी निर्माण गर्ने अभियानमा अगाडि बढेको छ होइन, सम्मेलन अधिवेशनको उसमा पनि छ। त्यसैले अब रूपान्तरणमा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र त्यो बढ्नको निम्ति अहिले हाम्रो मुख्य दायित्व हाम्रो छ गठबन्धन।
हस् हस्, यहाँहरू नागरिकप्रति जिम्मेवार हुनुहोस् र सामाजिक रूपान्तरणका लागि, आर्थिक विकासका लागि लागि पर्नुहोस्। हाम्रो पनि त्यही चाहना छ। ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you so much. दर्शकवृन्द, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता कमला रोकाज्यूसँग वर्तमान राजनीतिक वस्तुस्थिति र अब माओवादी केन्द्रको भूमिका कस्तो हुन सक्छ र माओवादी केन्द्रको एजेन्डा अबका लागि के भन्ने सन्दर्भमा रहेर आज हामीले कुरा गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।